अलिक सिकिसक्यौँ। अब चाहिँ हामी 8मा जाँदैछौँ र 8मा पनि अब अलिकति होप राम्रै होस्, राम्रो त्यस्तो कुरा भन्ने हो क्या दोस्त।
होइन, के खुवाउनु पऱ्यो भने म खुवाउँछु।
होइन, खुवाउने होइन, मेरोमा गर्ने नि त मुला। 1K सेलिब्रेसनमा पार्टी भन्नु।
अब हामी 8 छिर्छौँ होइन, ट्याक्क लगाएर 8 छिर्ने हो। अब यता गाडी सिकाइदिन्छु, तर कति दिनमा भने 7 दिनमा च्यालेन्ज हो है, मेरो च्यालेन्ज हो यति कुरो साथी।
7 दिन।
7 दिनमा आजबाट day 1, day 2, day 3, day 4, day 5।
म सुरुमा चाहिँ अलिक नर्भस थिएँ होइन, तर सुभाषले यस्तो स्मुथ, यस्तो पर्फेक्टली हुन्छ नि, त्यो कन्फिडेन्स बिल्डअप गराएको थियो क्या तिमीले, त्यो कुरा चाहिँ मलाई। So welcome back to my another vlog. र आजको भ्लगमा चाहिँ म यहाँ स्कुल, एउटा ड्राइभिङ स्कुलमा छु अनि कल्याण ड्राइभिङ स्कुल सेन्टर के हो यहाँ छु है, एकान्त कुना नजिक। आमाइट्सको पनि अब 10K celebration भइहाल्यो। सो यसरी नै सपोर्ट गर्दै गर्नु होला। र अनि भ्लग अब नहालेको धेरै भएको थियो, अब एक दुई महिना बिचमा धेरै ग्याप भयो। र आज चाहिँ स्पेसल्ली अब यो मेरो जबसम्म ट्रायल गरेर जबसम्म लाइसेन्स निस्किँदैन, म चाहिँ अब फोर विलरको लागि, अब भनौँ न कारको लागि चाहिँ होइन एउटा लाइसेन्स निकाल्ने प्रक्रियामा छु। र डे 1देखि मैले जबसम्म लाइसेन्स झिक्दैन तबसम्मको रेगुलर भ्लग आउँछ। र लोकेसन चाहिँ हाम्रो एकान्त कुना हाम्रो ट्रायल सेन्टरबाट चाहिँ अलिकति भित्र छ, म त्यो लोकेसन म्याप पनि राख्नेछु। अनि त्यसपछि तपाईँहरूले लोकेसन म्यापबाट पनि आउन सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ यहाँ एकदम अफरहरू पनि चलिरहेको छ। अब न्यु इयर पनि एकदम अफरहरू छ। आज डे वानमा मैले कसरी सिक्छु, के सिक्छु, के के सिक्छु भन्ने चाहिँ म सुभाष साथीसँग सिक्दैछु। र सुभाष साथीको पनि युट्युब च्यानल छ, उसको पनि 1K subscribe गर्नु लागेको छ। उसले चाहिँ अब एकदम इन्फर्मेसन टाइपको ड्राइभिङ रिलेटेड नै उसले भ्लगहरू हाल्छ। र आज चाहिँ म अब यहाँ तल गएर चाहिँ एउटा कुन हुन्छ एउटा चुज गरेर सुभाषसँग सिक्छु। सुभाषले उता सिकाउँदैछ है। अनि सो तपाईँहरू पनि इफ कुनै पनि बाइक, स्कुटर, अब गाडी यताउति तपाईँहरूलाई केही सिक्न, लाइसेन्स झिक्न मन छ, अर्जेन्ट छ भने चाहिँ तपाईँहरूले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र म नम्बरहरू चाहिँ उसमा दिन्छु। अनि अर्को कुरा भनेको यहाँ एकदम दाइहरूले पनि राम्रो तरिकाले चाहिँ अब के भन्छ एकदम म्यानेज गर्नुहुन्छ, एकदम राम्रो तरिकाले चाहिँ एड्रेस गर्नुहुन्छ क्या, प्रब्लमहरूलाई राम्रोसँग सिकाउनुहुन्छ। र सुभाष यहाँ हुनुहुन्छ, सुभाष दोस्त है, सुभाष दोस्त त्यहाँ छ। अनि एकदम अब यहाँ हामी आज डे वानमा के के सिक्छौँ त्यो हेर्छौँ है त। ल ल, इन्स्ट्रक्सनहरू चाहिँ एकदम राम्रो छ, one of the best teacher.
Brake brake brake, पछाडि छ गाडी, ल अगाडि आउनु।
ल congratulation for 1K subscribe in advance है। ल।
ल एडमै हानिदिला हो।
अँ हो, यो भ्लग डे वानदेखि लाइसेन्स ननिकालेसम्म यो भ्लग आउँछ क्या।
म पनि बनाउँछु नि साथी।
बनाउनु।
कि बनाउनु पाउँछु कि पाउँदिनँ म?
तिमी त्यस्तो कुरा नगर, म त्यस्तो लाग्छु। ल ल, अब हामी एकैचोटि अब कहाँ भेटौँ? भित्र।
आमामामा।
कति दिन सिक्यो तिमीले यहाँ?
म त आजै सिकेको।
ब्रेक।
आजै हो भनेपछि तिमी बाहिर
अलि साइड लगाइदेऊ त साथी, अलि यता आऊ।
ल ल ल, सरी।
टाइम सिकेको।
ए ल ल ल, बेस्ट अफ लक यार, ल निकाल है, ल thank you यार, ल ल।
तपाईँ तल यहाँ आएपछि मिलाउनु पाउनुहुन्छ दाइ तपाईँले? सुन्नु, यता यहाँ आएपछि मिलाउनु पाउनुहुन्छ त? पाउनुहुन्न। यहाँ आएर तल गएपछि एकचोटि चान्स त पाउँछ, नपाउने होइन होइन। यहाँ आएर चान्स पाउँछ तर रिक्स चाहिँ नलिने क्या दाइ।
यहीँ मिलाउने हो?
अँ, ग्याप अनुसार रोक्ने। ए ग्याप भयो भने यति, अलि ठुलो भयो अलि माथि, अलि ठुलो भयो भने अलि माथि होइन। छुन लाग्यो भने के गर्न पाइयो, यहाँ आएर रोक्न पाइयो होइन, छुन लाग्यो भने। अनि अनि हल्का खोल्यो अनि ठ्याक्क सिधो हुन्छ, अनि कहाँबाट गाडी गर्छ अनि पुरै काटिदिने क्या।
पुरै काटेर
ल।
बेस्ट अफ लक ल ल है सुभाष, let's go day one.
ल है त।
बस्नु बस्नु, 3 3 2 1 go, let's go day one भन्ने हो क्या।
Let's go.
Let's go day one.
Day one. ल भन्छ, अब हाम्रो गाडी सिक्ने भन्छ नि साथीलाई, गाडी सिकाइदिनु 7 दिन हो है भन्छ, फेरि च्यालेन्जै हो।
ल यार। 7 days, 7 days, 7 days के च्यालेन्ज रे?
फेरि तिमीले पनि गरेर पऱ्यो, फेरि 7 डेज भनेर त आफू चाहिँ नगरेको भयो भने त।
जेरो, म त जेरोमा चाहिँ छैन फेरि होइन। ए भनौँ म जेरो, म यता सुन, म जेरोमै छु। 7 days driving challenge with one and only the pro teacher Subhash Devkota.
Devkota है। सबलाई मैले सिकाएँ यहाँ गाडी।
ल है, डे वान।
काठमाडौँ ल ल, 4-5 हजारजना त मैले ड्राइभर बनाइसकेँ है।
डे वान है। ल यता चाहिँ ब्रोको नाम चाहिँ त्रिसाङ तामाङ हो। ए म पनि तामाङ।
म पनि भिडियो बनाउँछु ल साथी तिम्रो।
बनाऊ।
अनि त्यसपछि अनि उ गरौँ ल।
ल ल ल।
ल, पख।
अनि यहाँ माइक अन गरेको गरेन?
गरिसकेको छ, हरियो बल्ने होइन।
हरियो बलिसक्यो।
ल पखाइ।
डे वान। सो हाम्रो चाहिँ 7 दिनको च्यालेन्ज छ। सुभाषले भनेको छ, पख मेरोमा गर्छु पहिला।
तिमी बोल।
अनि सुभाषले पनि भ्लग बनाउनु थालेको छ, उसको 1K subscribe पुगेको छ। Many many congratulation.
ल धन्यवाद साथी, तिमीहरूको तिमीले गरेर त हो साथी।
मैले तिमीलाई मैले खोल भनेको किन?
ल।
मैले खोल भनेको किन?
तिमीले गरेर हो कि मेरो सपोर्ट भयो।
तिमी होइन, ल मलाई पछि गएर होइन, तिमी खत्रै गर खत्रै बन, मेरो एकदम उ छ होइन, तर त्यो तिमीले होइन मैले भनेर नै स्टार्ट गरे हो। मैले तिमीलाई किन भन्दाखेरि राम्रो होस् भनेर साथी।
चुरोट खान साटो होइन, एक एक कति चुरोटको पैसा जम्मा गरेर साथीले डेन्जर भनेको थियो मलाई होइन।
मैले 2 महिना चुरोट नखाऊ, एउटा तिमीलाई होइन एउटा क्यामेरा मोबाइल आउँछ भने हो क्या, मोबाइल पनि लिक हो क्या।
एउटा मोबाइल आउँछ, मोबाइल मैले उसले भनेर मोबाइल सामसुङ A35 हो मैले किन हो होइन, साथीले गरेर सबै गरेर यताउति है। भ्युज स्युज नि अहिले 14-15 हजारको साथीको हात गरेर
तर त्यो ओ my God, ल ल ल ल,
साथीले गरेर हो भ्युज गएको होइन। नाम चाहिँ सुभाष देवकोटा छ होइन मेरो युट्युब च्यानल। ल अहिले सुरु ल
म लिङ्क राखिदिन्छु, त्यसको लागि चिन्ता नगर न, हामी 1K यहाँ सेलिब्रेसन गर्छौँ क्या।
ल ल let's go day 1।
ल
अब चाहिँ सुरु हुन्छ होइन। ल ल है त, ल अब सुरु भयो।
ल ल ल ल ल ल ल ल, तिमीले सिकाउ ल।
अब हाम्रो जिरो सुरु भयो। ल पख पख साथी, ल पख है, सुरुबाट भन्नु पऱ्यो सबैलाई।
ल,
साथीले त अब फेरि सिकाएन भने त बर्बाद हुन्छ होइन। पछाडि गाडी नि आइरहेको छ होइन,
ए यहाँ हेर्ने, ठ्याक्क यहाँ हेर्ने,
साइड साइडको ऐना हेरे नै हुन्छ होइन साथी।
ए त्यही त।
अहिले सुरु सुरु भएर हो क्या, अब गाह्रो हो नि, पछि पछि त उडाउँला जस्तो हुन्छ नि हामी साथी।
मुख चाहिँ नछाड है, काट्नु अप्ठ्यारो हुन्छ।
ल साथी म मुख छाड्दिनँ होइन, मन
मुलासम्म भन्न मिल्यो क्या मेरो भ्लगमा मुख छाड्नको लागि चाहिँ, मुला सालेसम्म भन्न मिल्यो।
ए साथीले त होइन। ल है अब हाम्रो यस्तो सुरुमै स्टार्ट अफ हुन्छ त के हो।
सुरुमा के?
ल ठिक छ ठिक छ, गियर पख पख साथी। अब हाम्रो चाहिँ होइन अब सुरु हो है यहाँबाट है। अब पख साथी, अब यहाँबाट सुरु हुन्छ, अलिक साइडमा डिस्टर्ब नहुनेहरू गर्नुपर्छ, लास्टै गर्मी भयो क्या साथी यार है।
अहिले गर्मी सुरु भयो नि।
ल है अब यता सुन, गाडी सिक्ने बेलामा चाहिँ के गर्नुपर्छ भने सबैले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भने होइन, अब यो पहिलो फर्स्ट डे होइन, अब ABC accelerator brake clutch, accelerator brake clutch, ABC accelerator brake clutch है।
brake ABC.
एक्सिलेटर काम के? स्पिड बढाउने। ब्रेकको काम के? रोक्ने। क्लचको काम के? इन्जिन खेलाउने है। बुझ्यौ नि साथी?
हजुर,
एक्सिलेटर काम के रहेछ त?
एक्सिलेटर गर्ने, स्पिड बढाउने, रोक्ने,
स्पिड बढाउने। अनि ब्रेकको काम के? क्लचको काम के?
गाडी खेलाउने, गियर काम यसको काम भेलोसिटी बढाउने।
अनि गियरको काम के? स्पिड बढाउने है। ल है हो। अब हाम्रो अब फर्स्ट डे होइन, अब यो ह्यान्ड ब्रेक, यो रातो बत्ती बल्यो हेर्नु, हेर रातो बत्ती देखाइदियो त साथी।
यहाँनिर
अब रातो बत्ती बल्यो, ह्यान्ड ब्रेकको काम गर्छ रातो बत्ती होइन यो चाहिँ। अनि यो ह्यान्ड ब्रेकको काम के भने पछाडिको ब्रेक लाग्ने हो कि साथी। यो ह्यान्ड ब्रेकले चाहिँ पछाडिको ब्रेक लाग्ने भयो है।
पछाडिको लागि
साथी डरायो क्या, नडराउनु साथी।
डर आएन, मैले कुल फोकस भएर, फोकस भयो क्या, कुल भएर।
ल ल ल रातो बत्ती बल्यो भने के गर्ने अरे? ह्यान्ड ब्रेकको साइन।
ह्यान्ड ब्रेक, ह्यान्ड ब्रेकको चाहिँ
अनि पछाडिको पाङ्रा फुट ब्रेकले चाहिँ चारपट्टिको ब्रेक पाङ्राको ब्रेक लाग्ने भयो, अनि ह्यान्ड ब्रेकले चाहिँ पछाडिको मात्रै ब्रेक लाग्ने भयो कि होइन।
अब हो,
अब होइन, अब त्यो हो। अब गियर हुन्छ है साथी। अब हामीले गियर चेन्ज हान्ने बेला चाहिँ के हुनु पर्यो भने साथी क्लच पुरै थिचेर ब्रेक हान्नुपर्छ होइन। किनभने क्लच थिचेर त तिम्रो गाडी छ नि एक गियर लगायो होइन, अनि अब ब्रेक लगाएको छैन भने यस्तो हुन्छ, यो भयो नि होइन, ह्यान्ड ब्रेक लगाइरहेको छ है। अब के हुन्छ भने यो छ नि वात्तै छोड्यो भने अफ हुन्छ कि साथी। त्यही भएर जहिले नि यो उ गर्ने बेलामा क्लच थिचेर ब्रेक हान्नुपर्छ कि। हाम्रो ब्रेक हान्यो होइन। अब यो गियर हेर, यहाँ लाइन हेर है, लाइन अनुसार हुन्छ है। यो गियर चाहिँ लाइन अनुसार हुन्छ। यो न्युट्रल भयो, यो न्युट्रल, यो हल्लिएको चाहिँ, यो हल्लिएको चाहिँ न्युट्रल के, यो लाइन के, यो लाइन न्युट्रल हो के।
कस्तो यो न्युट्रल यता पुरै।
हामीले जति गियर लगायो नि न्युट्रलै ल्याउनु पऱ्यो कि। दुई गियर ल्यायो नि न्युट्रलै ल्याउनु, गियर चेन्ज हान्ने बेलामा दुई गियर ल्यायो नि न्युट्रल, तिन गियर ल्यायो नि न्युट्रल, चार गियर ल्यायो नि न्युट्रल, पाँच गियर ल्यायो नि न्युट्रल, रिभर्स ल्यायो नि न्युट्रलै हुनु पऱ्यो कि। अनि यो लाइन है, यो न्युट्रल भयो, हेर यो न्युट्रल भएन, यो न्युट्रल भएपछि हाम्रो गाडी भाग्दैन। यो न्युट्रल भएपछि क्लच पुरै छोडेर ओह्रालो भयो भने चाहिँ ओह्रालोमा चाहिँ भाग्छ होइन,
यहाँ सिग्नल आउँछ कि आउँदैन न्युट्रलमा?
न्युट्रलको सिग्नल आउँदैन।
त्यो बाइकमा जस्तो आउँदैन।
ल आउँदैन आउँदैन है। अनि यो छ भने न्युट्रल भयो, अब वान गियर लानु पऱ्यो,
ए
वान गियर होइन। हामीले अहिले हामी ट्रायल दिनको लागि एक गियरमा मात्रै चलाउने हो है गाडी। स्पिडको लागिमा चाहिँ 2 3 4 5 हान्नुपर्छ होइन स्पिडको लागि होइन। न्युट्रल भयो हेर है, यहाँ हेर है, अब न्युट्रल भयो होइन। अब एक गियर लाउनु पऱ्यो, अब अगाडि बढाउनु पऱ्यो गाडी। हामीले एक्सिलेटरमा पनि खुट्टा राख्नु परेन, ब्रेकमा पनि खुट्टा राख्नु परेन, सबै काम क्लचले हुन्छ कि।
ब्रेक यो गर्दाखेरि।
हाम्रो फेरि यतापट्टि सिकाउने नि हुँदैन कि साथी, देखाइदेऊ त। यो हाम्रो यतापट्टि के क्लच ब्रेकहरू केही पनि हुँदैन है। अब हाम्रो गाडी क्लचले मात्रै चल्छ है। ल अब यता यता ल हेर, अब हेर नगुडिन्जेल क्लच छोड्ने, गुड्न थालेपछि क्लचलाई नचलाउने, यत्तिकै राख्ने, बुझ्यौ नि, यत्तिकै राख्ने। हाम्रो गाडी छ नि बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ हुँदैन। हेर रोक्ने बेलामा के गर्नु पऱ्यो भने क्लच पुरै थिचेर ब्रेक हान्न पऱ्यो। रोक्ने बेलामा किन क्लच थिचेर ब्रेक हान्नु पऱ्यो भने म भन्छु है, झन् बिस्तारै गयो ल।
अब रोक्ने बेला के गर्नु पऱ्यो भने जहिले नि क्लच पुरै थिचेर ब्रेक हान्नु पऱ्यो क्या। क्लच थिचेर ब्रेक हान्नुको कारण के हो भने क्लच थिचेर ब्रेक लगायो भने झुक्केर एक्सिलेटर दियो भने साउन्ड आएन, साउन्ड मात्र आउँछ, गाडी भाग्दैन कि।
यसमा अहिले हामीले त गाडी भाग्दैन नि यसमा।
क्लच थिचेर जति एक्सिलेटर दियो नि गाडी भाग्दैन कि। तिमी त जिरो हो नि त अहिले त, दुई त्यो पछि पछि त अब तिमीले हाफ क्लच पनि चलाउनु सिक्छौ होइन। अहिले चाहिँ क्लच पुरै थिचेर एक्सिलेटर दिनु पऱ्यो कि। क्लच परेन, क्लच थिचेर एक्सिलेटर दियो भने नि साउन्ड आएन कि तिम्रो।
एक्सिलेटर परेन।
किनभने मैले रोक्ने बेलामा क्लच पुरै थिचेर ब्रेक हान्न सिकाइरहेको छु नि होइन साथी। रोक्ने बेलामा जहिले पनि मैले किन क्लच थिचेर ब्रेक हान्न सिकाइरहेको छु भने तिम्रो झुक्केर एक्सिलेटर थिच्यो भने गाडी नगुडोस् भनेर चाहिँ क्लच थिचेर ब्रेक लगाउन सिकाएको हो कि है।
ए
अब तिम्रो क्लच थिचेर झुक्केर अब मानौँ होइन, ल हेर है, ल गयो है, अगाडि गयो, सर गयो। अब रोक्ने बेला ब्रेक भन्छु मैले, क्लच थिचेर ब्रेक लगायो भने झुकेर एक्सिलेटर लाममै थिचेर गएन क्या गाडी कि गयो होइन।
थिचेन हो।
झुकेर क्लच थिचेर ब्रेक लगायो भनेर झुकेर एक्सिलेटर थिच्यो भने त गाडी गएन नि त होइन। अब मानौँ होइन, अब तिमीले बिस्तारै गयो, हाम्रो गाडी गइरहेछ है, सर गइरहेछ, यताबाट आइरहेछ गाडी होइन, ल गइरहेछ, ल मानौँ। अब तिमीले होइन, ल मैले क्लच थिचेर ब्रेक हान्न सिकाएको थिएँ खास गरी तिमीले क्लच थिचेर ल झुके पख है, क्लच थिचेर ब्रेक हान्न सिकाएको थिएँ होइन।
क्लच ब्रेक तर बिर्सेर।
तिमीले मानौँ अब क्लच थिचेनौ, झुकेर ब्रेक लगायो भनेर एक्सिलेटर थिच्यो नि यसरी भाग्छ क्या गाडी। अब यसरी भाग्यो भाग्यो एक गियरमा यसरी भाग्ने भयो।
यो कतिमा छ अहिले गियर? एक गियर पनि भयो।
क्लच थिचेन अन्त ब्रेक लगायो भनेर एक्सिलेटर दियो भने त भाग्यो नि त गाडी। तिमीले क्लच थिचेपछि त एक्सिलेटर जति दियो नि साउन्ड मात्रै आउने भयो, तर तिमीले क्लच थिचेन, बाइकको जस्तै हो क्या, बाइकको जे गर्यो त्यही त हो। अब तिमीले क्लच अब हाम्रो गाडी छ नि, मैले बिस्तारै क्लच छोड्यो भने, अब यो क्लच बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ हुँदैन क्या हाम्रो गाडी।
फङ्सन।
हेर एक्सिलेटर क्लचलाई हेर ल, यो जुन गाडी पनि के अब त्यो ठुलो गाडी त हुँदैन, क्लचले चल्दैन होइन। ल अब यो छ नि लाइटको गाडी चाहिँ जुन गाडी नै क्लच बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ हुँदैन कि। हेर त क्लच पुरै छोडेको छु मैले, अब भयो गाडी गुडेको गुडै छ नि, होइन त गाडी गुड्या गुडै छ। अब तर अब हाम्रो गाडी छ नि, मैले बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ हुँदैन भनेको थिएँ, तर हाम्रो गाडी छ नि यसरी क्लच वात्तै छोड्यो भने अफ भयो कि।
ए
मैले भन्न खोजेको कुरो चाहिँ के नि, बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ हुँदैन, तर स्वाट्टै छोड्यो भने चाहिँ अफ हुन लाग्यो कि। अब गाडी बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ भएन, भयो त हेर भएन होइन।
भएन।
तर यो रोक्ने बेलामा छ नि, तिमीले रोक्ने बेलामा के क्लच नथिची, अब क्लच ल मानौँ भने मैले त तिमीले क्लच थिचेर ब्रेक हान्न सिकाएको थिएँ नि होइन, तर मैले रोक्ने बेलामा क्लच थिच्यो भनेर क्लच नथिचिकन झुक्केर पखै कस्तो गाडी पख क्लच थिचेर होइन, हेर है क्लच नथिचिकन ब्रेक मात्रै लगायो भने गाडी अफ हुन्छ कि साथी।
एक्सिलेटर मात्र।
क्लच नथिची ल क्लच पुरै थिचेर ब्रेक लगायो भने अफ हुन्न होइन, तर ल मानव क्लच नथिचिकन ब्रेक मात्रै लगायो भने गाडी अफ भयो कि, गाडी घुचुक्क भयो कि है। अब चार नम्बरमा के छ भने रोक्ने बेलामा के गर्नु पऱ्यो अरे साथी,
क्लच झ्याप्पा हान्ने, ब्रेक हान्ने।
क्लच पुरै थिचेर ब्रेक हान्नु पऱ्यो होइन रोक्ने बेला। अब स्टिङ लकको कुरा पनि थाहा पाउनुपर्छ है हामीले है, स्टिङ लक है। अब यो स्टिङ हेर, अब यो न्युट्रल राखेर होइन, मैले यो ह्यान्डब्रेक न्युट्रल राखेर ह्यान्डब्रेक तानेपछि दुइटै खुट्टा छोड्यो नि केही हुँदैन है। अब स्टिङ लक है, यो पुरै हाम्रो चारचोटि र दुईचोटि हुन्छ है स्टिङ लक चाहिँ के, स्टिङ लक चाहिँ चारचोटि र दुईचोटि हुन्छ है, बुझ्यौ नि। यो स्टिङ लक चाहिँ चारचोटि र दुईचोटि हुन्छ। यो लक यता गयो, यो पाङ्रा यता गयो, कता गइरहेको पाङ्रा दाहिने गइरहेको होइन।
उता दाहिनेतिर
अब यो हाम्रो चारचोटि हुन्छ है। अब यो एक भयो, यो स्टिङ सिधा भयो के, अब दुईचोटि भयो पाङ्रा सिधा भयो के, पाङ्रा दुईचोटिमा पाङ्रा सिधा भयो, चारचोटिमा लक हुन्छ।
ए स्ट्रेट सिधा भयो नि यो। एक ए सिधा भयो। ए अब पुरै पुरै लेफ्टतिर गयो।
यो तिनचोटि भयो, अब चारचोटि भयो, यो चारचोटि भयो, पाङ्रा उता गयो। अब दुईचोटिमा पाङ्रा सिधा हुन्छ है। अब एक भयो, दुईचोटि भयो कि पाङ्रा सिधा भयो होइन।
दुई पाङ्रा सिधा भयो।
अब एक, अब न्युट्रल भयो, न्युट्रलमा छ, वान गियर लानु पत्ता लानु पऱ्यो, यो लाइन हुन्छ, यसो गऱ्यो वान गियर भयो होइन। अब ह्यान्डब्रेक झार्नु पर्छ है, यो रातो बत्ती बल्यो ह्यान्डब्रेक। अब हाम्रो गाडी उठाउने बेलामा बिस्तारै नगुडिन्जेल क्लच छोड्ने, गुड्न थालेपछि क्लचलाई नचलाउने यत्तिकै।
ल सुभाष साथीले सबै कुराहरू चाहिँ अब मलाई डिस्क्रिप्सनमा मजाले बताइदियो होइन। अब त्यसै कति जम्मा चारवटा कुराहरू भने तिनीहरू चारवटा कि पाँचवटा, सुरुमा क्लच ब्रेकको कुराहरू अनि ह्यान्ड ब्रेकको कुराहरू, अनि त्यसपछि अर्को कुरा भनेको गाडी रोक्ने, अब जे होस्, अनि यो लकको कुरा, ह्यान्डल लकको कुरा, जम्मा चारचोटिमा लक हुने रहेछ दायाँ बायाँ दुवैतिर, अनि दुईचोटि बिना सेट नर्मल ल्याएपछि ऊ भयो।
ह्यान्डल लकहरूको सबै भइसक्यो।
अब बाँकी कुरा मलाई चाहिँ के कुरामा डर लागिरहेको भन्दाखेरि मैले झुकेर त्यो एक्सिलेटर पुरै हानिदिएँ भने होइन,
त्यसको लागि टेन्सन नगर, म भएपछि ढुक्क हो होइन। रोक्ने बेलामा चाहिँ जहिले नि यो क्लच
तिमीले फेरि उता उ गऱ्यो भने ह्यान्ड ब्रेक हानिहाल नि फेरि तिमीले यहाँ।
टेन्सन नगर न साथी, त्यसको लागि टेन्सन ल न्युट्रल भयो।
ल
ल साथी, अब तिमी आजबाट ड्राइभर सिटमा ड्राइभर सिटमा हात मिलाऊ।
म एकखेप ब्रेक गर्छु ल।
अब आजबाट ड्राइभर सिटमा हो। तिमीले होइन आज गाडी सिकेर तिमीले मेरो आशीर्वाद चाहिँ के हो भने तिमीले होइन ट्याक्कै एउटा क्रेटा लिएर हिँड्नु पऱ्यो कि साथी है। ल ल है, ल ल ल ल ल ल, अब यतापट्टि आऊ साथी।
तिम्रो उसमा उसको बास होस् कि के अरे दुध भात होस् तिम्रो मुखमा। ल डे वान,
भाइ एकचोटि मोबाइल ल है। अब ट्याक्क लगाएर
सो डे वान। अब ओइ
ए साथी मोबाइल दुई दुईवटा छ यार। ल साथीको अब ड्राइभर सिटमा राख्नु लागिरहेको छु होइन।
यो राख त भाइ एउटा
ल स्टार्ट गर, क्लच थिचेर क्लच स्टार्ट गर।
ब्रेक हान्नु भएन है।
स्टार्ट भएन।
स्टार्ट भयो।
मैले जे भन्छु त्यो मान्नु पऱ्यो है साथी। अहिले तिमी अब यता सुन,
ल ल ल, मलाई यति कुराको डर छ कि होइन, मैले झुकेर यो एक्सिलेटर मात्रै हानिदियो भने होइन।
अब म त्यसको आइडिया दिन्छु कि साथी। अब यता सुन, अब हाम्रो गाडी क्लचले मात्रै चल्छ है, दाहिने खुट्टा चलाउँदै नचलाऊ है साथी। तिमीले दाहिने खुट्टा पख न म भन्छु।
ल बाहिर बाहिर
अब क्लच म ठ्याक्कै त्यो अब तिम्रो हाम्रो गाडी सबै ब्रेक पनि क्लचले नै हुन्छ, सबै क्लचले नै कन्ट्रोल हुन्छ। दाहिने खुट्टा चलाउनै भएन साथी। अब तिम्रो खुट्टा छ नि, यो खुट्टा छ नि, यो दाहिने खुट्टा, दाहिने खुट्टा चुम्बकै हो कि साथी। यो दाहिने खुट्टा चाहिँ चुम्बकै हो कि है अहिलेलाई, किनभने यो दाहिने खुट्टा तिमीले मैले ब्रेक लगाउन नसिकाइन्जेल तिमीले दाहिने खुट्टा लानै भएन कि साथी है।
ल ल ल ल, अहिले चाहिँ मैले यति सिक्नु पऱ्यो कि क्लचबाट स्टार्ट गर्ने, क्लचबाटै अब रोक्ने, गाडी रोक्ने।
झुक्के होइन, क्लचबाटै सबै कन्ट्रोल गर्ने, क्लचले नै सबै सिक्नु पऱ्यो है। अब ह्यान्ड ब्रेक, यो ब्रेक तिम्रो दाहिने खुट्टा चाहिँ अहिले छैन भन्ने बुझ्नु पऱ्यो कि।
यहीँ ल ल ल
तिमीले झुक्केर पनि अगाडि मान्छे आयो भने क्लचलाई नै थिच्ने, जे गर्दा नि क्लचलाई नै थिच्ने कि।
ल
अगाडि मान्छे भयो भने, अगाडि पोल भयो भने जे गर्दा नि तिमीले क्लचलाई थिच्ने है।
ल
हाफ क्लचमा सबै काम हुन्छ। ल अब ह्यान्डब्रेक झार, ह्यान्डब्रेक झऱ्यो है। अब यता सुन, ल अब म एकछिन चाहिँ उ गर्छु है, साथीले गुडाउन सहयोग गर्छु। ल अब क्लच पुरै थिचियो होइन। तिमी म अगाडि मान्छे आयो भने के गर्ने अरे?
ऊ ब्रेक के ब्रेक के अरे क्लच मात्रै हान्ने, ब्रेक पनि होइन,
ब्रेक क्लचलाई नै थिच्ने। अब हामीले गाडी गुडाउनलाई के गर्नु पऱ्यो?
क्लच बिस्तारै बिस्तारै छ।
नगुडिन्जेल छोड्ने, गुड्न थालेपछि क्लचलाई नचलाउने, फेरि स्पिड भयो भने के गर्ने?
अब क्लच हान्ने, अहिले त क्लच मात्रै हो।
क्लचलाई नै थिच्ने। जे गर्दा नि क्लच, दाहिने खुट्टा चलाउँदै चलाउनु भएन कि साथी तिमीले है।
ल ल ल, त्यो बिर्सिनु पऱ्यो छैन भने
जे गर्दा नि दाहिने बिर्सिने भन्दा नि साथी तिमीले यो तिम्रो यो खुट्टा एकछिनको लागि दुश्मनै हो कि है।
लक गर्ने। ल ल
ल अब यता सुन, अब के गर्नु पऱ्यो? अब ह्यान्डब्रेक झाऱ्यो होइन।
अब गियर यो अहिले
अब गियर कहाँ छ हेर्नु है। ए ल पख पख साथी, यो गियर छ नि, यो न्युट्रल हुन्छ है। यो हल्लिने चाहिँ न्युट्रल हो कि साथी। हाम्रो एक गियरमा हल्लिँदैन कि, दुई गियरमा हल्लिँदैन कि, तिन गियरमा हल्लिँदैन कि साथी, न्युट्रलमा मात्रै हल्लिन्छ कि साथी यो गाडी है। अब हाम्रो गाडी छ नि, अब वान गियर भयो है। ल वान गियर भयो, वान न्युट्रल, न्युट्रल यो वान, यसो गियर चेन्ज हान्ने बेला यहाँ हान्ने हो है।
यो न्युट्रल भयो होइन, यसो
यसरी गियर चेन्ज हान्ने यसो गरेर माथि लाने हो। यसरी अलि बढी नै होइन, हेरेरले पेल्ने हो क्या।
ए
यो यसो गऱ्यो अनि माथि पेल्यो क्या, यो हेरेरले पेल्ने हो क्या साथी।
ए ए यस्तो गर्ने।
हो साथी, अहिले त अलिकति गाह्रो नै हुन्छ। ल अब त्यही भयो होइन। यता सुन, अब हाम्रो गाडी छ नि नगुडिन्जेल, नगुडी अगाडि हेर अगाडि। अब मोबाइलले ध्यान नदिने है।
ल
अब तिमीले गाडी छ दाहिने खुट्टा चाहिँ चलाउनै भएन है झुक्केर।
ल ल ल,
स्पिड भयो भने के गर्ने अरे?
यसो भने क्लच हान्ने, मान्छे आयो भने क्लच हान्ने, क्लच अहिले त सी मात्रै क्या, बी पनि ब्रेक पनि होइन,
अनि अगाडि मान्छे सी मात्रै है, ब्रेक नै होइन, एक्सिलेटर ए नै होइन, बी नै होइन, क्लचले मात्रै।
it's only सी। ल
ल जाऊ अब बिस्तारै नगुडिन्जेल चाहिँ पख पख है। खुट्टा छ नि टुप्पोले चलाऊ गाडी।
ए टुप्पोले
अझै टुप्पोले, अझै अझै न्युट्रल भएछ।
हजुर हजुर, तिमी ए न्युट्रलमा हो। ए
क्लच थिच, क्लच थिच, पछाडिको कुर्कुच्चो उचाल हो, यसरी चलाउनु। क्लच थिच न।
ए ए कुर्कुच्चा चाहिँ उठाउने, यो उता चाहिँ अगाडि चाहिँ उठाउने होइन नि।
हो होइन, पछाडिको भाग उचाल्नुपर्छ है।
ए
कुर्कुच्चो उचालेर चलाउनु पर्छ है। यसरी पछाडिको कुर्कुच्चो उचालेर चलाउनु पर्छ है गाडी चलाउने बेलामा।
ए ल
ल अब बिस्तारै क्लच थिच पुरै। ल थिच्यो। अब यता सुन है। अब बिस्तारै नगुडिन्जेल मात्रै छोड त क्लच, नगुडिन्जेल मात्रै फिल लिएर नगुडिन्जेल छोड, अझै छोड, अझै छोड, अझै अझै, यत्तिकै राख। फेरि क्लच थिच, क्लच थिच न, यसलाई थिच्नु पर्दैन।
ए पुरै थिच्ने हो।
अनि अहिले मैले त्यत्रो भने साथी क्लचलाई थिच्नुपर्छ भनेर है।
भनेर ल ल, गुड्न थालेपछि मैले छोड्दा नि भयो होइन,
नछोड्ने क्या, हाफ क्लचमै राख्नु पऱ्यो कि।
हाफ क्लचमा मात्रै। ल
हाफ क्लचमै पख भयो। नगुडिन्जेल छोड, अब फेरि बिस्तारै छोड, नगुडिन्जेल छोड छोड, नगुडिन्जेल छोड, नगुड फिल लिनुपर्छ कि तिमीले क्लचको कपालको रौँ जति। नगुडिन्जेल छोड, यत्तिकै राख। अब यत्तिकै गुड्यो, अब फेरि पुरै छोड्यो, अफ भयो गाडी, पुरै छोड्यो, अफ भयो कि।
ए जब गुड्नु थालेपछि त्यत्तिकै त्यो रेसियोमा राख्नु पऱ्यो
क्लच थिच पुरै, स्टार्ट गर, क्लच थिच। ल भयो, ल जाऊ बिस्तार जाऊ, नगुडिन्जेल छोड, नगुडिन्जेल, नगुडिन्जेल है, नगुडिन्जेल छोड्ने। अगाडि मान्छे भयो भने एकछिन नआत्यो। ल ल छोड बिस्तार, यत्तिकै राख। अब फेरि थिच, क्लच थिच न। हो थिच भने कि क्लच, अनि पुरै थिच्नु पऱ्यो।
पुरै पुरै। ए अहिले उठाउनु मात्रै सिकेर हो। ए ए
अहिले त उठाउनु सिक्यो हो नि त साथी। ल ल अब यत्तिकै जाऊ है। ल बिस्तार नगुडिन्जेल, अगाडि मान्छे भयो भने नगुडिन्जेल छोड, हजुर छोड छोड, नगुडिन्जेल छोड, जाऊ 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 जाऊ, बिस्तारै यत्तिकै राख। फेरि हल्का थिच, यसरी कन्ट्रोल हुनु पऱ्यो क्या है। ल ल, साथीले अब गुडाउनु थाल्यो, अब यति भएपछि बुझिसक्यो।
अनि गुड्न थाले चाहिँ मैले हाफ क्लचमै नचलाउने,
ए नचलाउने, नचलाउने, गुड्न थालेपछि चलाउँदै नचलाउने। ल ल बिस्तारै जाऊ, नगोड, ल नगोडिन्जेल छोड, नगोडिन्जेल, हजुर जाऊ जाऊ, ल यत्तिकै राख।
खुट्टा नि झिक्ने बाहिर।
धेरै छोड्यौ कि साथी तिमीले, पुरै छोड्यौ, अब भयो, नगोडिन्जेल छोड भने नि त मैले।
ए
ल बिस्तारै छोड, हल्का जाऊ, हल्का नगोडिन्जेल छोड, यत्तिकै राख, अब नचलाऊ अब होइन, यत्तिकै राख्ने यसरी, क्लच यत्तिकै राख्ने के साथी।
नछोड्ने, खुट्टा नछोड्ने, त्यही क्लचमै राख्ने।
अब स्पिड हुन्छ, थोरै क्लच थिच, थोरै थिच, थिच न साथी, क्लच थिच्ने भनेको कुन हो।
ए
फेरि छोड, नगोडिन्जेल, धेरै छोड्यो, अफ भयो, ल ठिक छ, केही भएन, बिस्तारै छोड, नगोडिन्जेल, नगोडिन्जेल फिल लिनुपर्छ है साथी, फिल। तिम्रो खुट्टा दह्रो बनाएर चलाउनुपर्छ। अझै ल, नगोडिन्जेल छोड, नगोडिन्जेल छोड, यत्तिकै राख, स्पिड हुन्छ, फेरि क्लच थिच, नगोडिन्जेल छोड, ल अझै बिस्तारै नगोडिन्जेल, धेरै छोडिरहेको छौ है साथी, धेरै छोडिरहेको छौ है, नगोडिन्जेल मात्रै छोड्नुपर्छ, फिल लिएर। ल छोड छोड, अझै नगोडिन्जेल, अलिक नर्भस भइरहेको साथी होइन, हल्का अझै यत्तिकै राख, अब नचलाऊ, अब यत्तिकै राख, क्लच थिच। फेरि अगाडि मान्छे आयो, क्लच थिच्नु पर्दैन त साथी, अगाडि मान्छे आएपछि त क्लच थिच्नु पर्छ है, त्यो गाडी जानिदियो।
ए
ल साथीले अब काट काट पुरै काट, कस्तो गरेको यतै हो, बाइकको जस्तै हो क्या साथी।
कता काट्ने?
ल काट काट काट, ध्यान दिनुपर्छ गाडी उठाउने बेलामा। भयो नि, यत्तिकै राख, क्लच छोड्यो, यस्तो गर्नुहुन्न साथी है। जाऊ जाऊ, अगाडि हेर, अलिक टाढा, अलिक खुल्ला भएर हेर ल।
ल
ल साथीहरू लामो, साथीकोबाट पनि देखाइदेऊ त नर्भसनेस, लामो सास फेरिसक्यो। तिम्रो जिम्मा मेरो भयो क्या साथी, ढुक्क भयो क्या साथीले।
7 दिनमा दाइ, 7 दिनमा कोर्स चाहिएको छ है हामीलाई।
ल जाउँ बिस्तारै जाऊ, बिस्तारै ढुक्क हो नि।
7 दिनमा रोड टेस्ट चाहिएको छ हामीलाई मात्रै पऱ्यो। अनि सुभाष
मतिर गाडी
प्रवेश लामा
दाइ हाम्रो अर्को
साथी, फेरि म वैशाख 1 गतेबाट गाडी हाल्न लाग्छु नि साथी, यहाँ
त्यो गाडी पनि यहाँ सबै हुन्छ दाइ, पार्टी रोक्नु न भाइ
1 गतेबाट
सब हामी सब होइन, बरु सबजना मिलेर कहीँ जानुपर्छ क्या। अनि त्यो पार्टीको लागि दाइ नयाँ गाडी
साथीलाई म लमजुङ लाने विचार गरिरहेको छु।
दाइ, मलाई लानु है तपाईँ।
बुलेट छ भने तिम्रो, बुलेटबाट लिएर आऊ न, बुलेट लिएर आऊ साथी र तिमी बस, म एफजेडमा जान्छु। जाने हो, जाने भयो हिँड, वैशाखको अब शुक्रबार जाने, शनिबार घले गाउँ घुम्ने, अनि आइतबार आउने। घर हाम्रो घरमा भाले साले सब भाले साले काटेर खुवाउँछ सबैले। जाऊ जाऊ, क्लच छोडेर जाऊ न।
होइन, ऊ गइसक्यो अनि त्यही भएर
आमामा अहिले त आफै रोकिदिने हो।
होइन। सो सुभाषले जस अहिले चाहिँ अलिकति त्यो स्मुथनेस फ्लो अलिकति मिलिरहेछ, अनि त्यसपछि जस रमाइलो नै भइरहेछ।
कन्फिडेन्स।
Thank you Subhash. अनि यसपछि हाम्रो पछाडि यता एज मार्केटिङ म्यानेजर।
ल ल जाऊ, ल
सो अब चाहिँ मैले क्लच, अहिले क्लच मात्रै थियो, अब चाहिँ क्लचबाट र ब्रेकमा ट्रान्सफर भएको छु।
ब्रेक
ब्रेक पनि अब चलाउन सिकेको छु होइन, बिस्तारै ब्रेक है।
बिस्तारै क्लच थिचेर ब्रेक लगाउन सिकाउँदैछु म होइन।
उठाउँ उठाउँ
ल बिस्तारै उठाउ, जोस् क्लच थिच अनि ब्रेकलाई हान्ने है।
अनि ब्रेक। सो अब एकछिन अलिकति वार्मअप भयो, अनि हामीले चाहिँ के अरे जेरोबाट अब यो क्लचहरू खेलाउने यताउति उठाउने अलिक सिकिसक्यौँ।
अब जिरो सिकिसक्यौँ, ब्रेक आयो, क्लच ब्रेकको।
अब चाहिँ हामी एटमा जाँदैछौँ र एटमा पनि अब अलिकति होप राम्रै होस्, राम्रै हुन्छ। अनि thank you Subhash अहिलेसम्मको लागि।
ल
अनि यहाँ पछाडि भाइ पनि छ, तिम्रो पनि च्यानल भनिदेऊ त, नयाँ हो।
मेरो चाहिँ अब नयाँ च्यानल खोल्दैछु, त्रिसाङ तामाङबाट आउँछ है।
ल ल अब एटमा छिरौँ है त। ल ल एटमा छिरौँ ल।
तामाङ तामाङ रहेछ नि होइन। ल एक राउन्ड हानेर अनि बल्ल एट छिर्ने हो क्या। ल जाउ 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 जाउ, औ यसरी अफ नगर है।
सरी,
अब एट छिर्ने बेला भएपछि साथी यसरी अफ गऱ्यो भने बर्बाद हुन्छ है साथी। ल जाऊ बिस्तारै जाऊ, काट काट, एक राउन्ड हान अनि एट छिर्ने, यहीँबाट छिर्ने हो क्या एट छिर्ने बेला चाहिँ क्या है।
ल ल ल
अब एट छिर्न लगाइरहेको छौँ, अब कस्तो हान्छ साथीले।
कति वाच टाइम कति पुग्यो?
2000 कटिसक्यो साथी।
यति फास्ट त होइन, 4 वर्ष भन्यो नि,
काट काट, जाउ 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 बिस्तारै जाऊ। 5 महिना भयो साथी, 5 महिना।
3 वर्ष हुनेको पनि एउटा होइन 1500 मोनिटाइज कटायो भने तिमीलाई म देखाइदिन्छु क्या।
कति भएपछि मोनिटाइज हुनुहुन्छ हो?
4000 पुगिहाल्यो नि तिम्रो त। अब 7 दिन मेरै भइहाल्यो, त्यसपछि उ गरौँला, ए ढुक्कै पुग्यो क्या।
ल अब हामी एट छिर्छौँ है, ऊ त्यहाँ हो है हाम्रो एट चाहिँ। ल अब एट छिर्यौँ होइन, ट्याक्क लाग्यो।
झ्यालबाट एट देखाइदियो, झ्यालबाट।
ल झ्यालबाट एट देखाइदिउँ ल। अब हाम्रो एट यहाँबाट छिर्ने है।
ल बाहिर बाहिर च्यापेर जानुपर्छ। हाम्रो
एट छिर्नको लागि त क्लच राम्रोसँग हाल्नु गर्नु पऱ्यो।
क्लच कन्ट्रोल म भन्छु जे भन्छु त्यो मान न, सकिहाल्यो नि। ल अब हामी एट छिर्यौँ है, हाम्रो एट छ, हाम्रो दाईहरू त्यहाँ आउनुभयो, साउजी हो मेरो साउजी हो।
नदेखाउ नदेखाउ, काटौँ
ल काट्यो ल ल बिस्तारै जानुपर्छ है। ल जाऊ बिस्तारै क्लच छोड, एट छिरी मतिर काट पुरै। ल जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ, अलिक बाहिर बाहिर चाहिँ बाहिर बाहिर पुरै काट मतिर, स्पिड कन्ट्रोल तिमीतिर काट काट काट, क्लच थिचेर काट, क्लच थिच, क्लच काट काट काट, क्लच थिच अलिक फास्ट, हर्न बज्नु हुन्न है साथी, बिस्तारै छोड।
अहिले काटौँ, ए
ल छोड, धेरै लत्त पऱ्यो आज पहिलो दिन हो त्यही भएर गाह्रो छ, केही छैन। ल जाऊ बिस्तारै जाऊ, क्लच छोड, गुड इन्जर गुड। ल ल काट एट, ल पुरै काट,
एक राउन्ड गुड दिन पऱ्यो है फर्स्ट डेमै।
काटौँ
बिस्तारै जाऊ, फर्स्ट दिनै हो, अलिक बाहिर बाहिर चाहिँ अब तिमीले कल्याणलाई हेरेर चलाउने हो, बाहिरको कल्याणलाई हेरेर चलाउनु, पोललाई हेरेर चलाउनु पर्छ।
काटौँ काटौँ।
बिस्तारै जाऊ, अलिक बाहिर बाहिर चाहिँ अब ल काटो पुरै है। अब यही हो, साथीलाई अलिक दिल खुस भइरह, दाइहरू नि आउनुभएको छ। ल ल काट काट पुरै काट काट, बिस्तारै जाऊ। भोक लाग्छ साथी यार, अब त भात खान पनि जानुपर्छ है।
ल ल अब घुमाउ चाहिँ 8 घुमाउ, तिमी यो घुमाउ कति भन है।
8 एकछिन घुमाउ, 8 1 2 2 4 2 4 राउन्ड घुमाउ, अझ बिस्तारै हुन्छ है साथी ढुक्क। आज तिमीलाई अहिले 8 हान्यो भने म 7 दिनमा क्लिन बनाइदिन्छु कि तिमीलाई ढुक्क।
यसमा चाहिँ कति हामीले लक हान्नुपर्छ के गर्नुपर्छ?
अहिले थाहा हुँदैन है साथी, फर्स्ट अहिले एकैछिनमा थाहा हुन्छ त, भर्खरै भर्खर सिकेँ गाडीमा के उडाउने नै सोचाएर क्या साथी, भर्खरको भर्खर।
ए होइन, त्यो रुल के छ कि त्यो
रुल्स पोल चाहिँ अहिले तिमीले यो स्टिङलाई क्लचलाई कन्ट्रोल गर्नलाई सिकाउने हो क्या, अनि एकछिनपछि सजिलो। क्लच थिचेर काट अलिक फास्ट, काट न, खै कता काट्यो, काट काट,
टक्क यता यता च्याप्यो भने टक्क हल्का लक खोल्दै होइन, फेरि च्याप्दै वान साइड आफ्नो साइडमा अलि
ल बाहिर स्पिड कन्ट्रोल काट काट,
आफ्नो साइड चाहिँ खाली नराख्ने, च्याप्दै।
स्पिड कन्ट्रोल ठिक छ।
गाडी कन्ट्रोल छ एकदम ठिक छ, भयो अब त्यो।
ल अब तिम्रोबाट पनि गर न।
फर्स्ट डेमा होइन एट हानेको ल
तिम्रोबाट भयो क्लच थिच, तिम्रोबाट होइन अहिलेसम्म कसकोबाट,
एउटा एट गयो होइन हाम्रो, एक राउन्ड एट चाहिँ मजाले हान्यो।
काट काट पुरै काट, त्यो त्यसबाट अफ गर्दै
यस्तो यस्तो भिडियो भोलि पनि आउँछ।
दिल खुस छ नि, काट पुरै पुरै काट, कि छैन दिल खुस गरेरै छैन सर, अब यताउति गरेकै छैन होइन।
एकदम एकदम छ।
अब त्यो बरु साथीलाई के खुवाउनु पऱ्यो भने म खुवाउँछु, पार्टी खुवाउनु पऱ्यो।
होइन होइन, खुवाउने होइन, बरु 500मा होइन 200मा हालिदिन्छु, सेलिब्रेसन गरेपछि मान्छेले हेर्छ पनि, अनि तिम्रो पनि सब्सक्राइब बढ्छ क्या।
काट काट,
त्यो मलाई खानु छैन क्या,
अस्ति गरिसकेको नि त, अनि केही हुँदैन र।
मेरोमा गर्ने नि त मुला, 1K सेलिब्रेसनमा पार्टी भनेर मेरोमा हालिदियो नि त।
म त्यो ए हो र, ल काट्यो काट्यो, यहीँ हानिदिने त,
अनि यहाँ ड्राइभिङमा हान्ने क्या, सब दाइहरूलाई पनि दिने क्या।
पैसै छैन नि साथी, अनि
होइन के काट्ने हो, 500 केक पर्छ, 200 म हालिदिन्छु ल, 300 तिमी हाल, चुरोट नखाउ न 10 दिन।
फेरि चुरोटकै कुरो हो साथी।
अनि त्यही त हो नि ल मुला।
काटा काटा काटा, 500 1000 भन्दा नि काटा पुरै।
अनि यहाँ सबै कल्याणको सबलाई खुवाउने क्या, स्पेसल भ्लग यहाँ।
खस्ती खोइदिया हो क्या साथी, यहाँ मासु सासु ल्याएर खोजिसकेँ मैले। ल
सो आजको लागि चाहिँ टाइम पनि सक्यो। अनि म सुरुमा चाहिँ अलिक नर्भस थिएँ होइन, तर सुभाषले यस्तो स्मुथ यस्तो पर्फेक्टली हुन्छ नि, त्यो कन्फिडेन्स बिल्डअप गराएको थियो क्या तिमीले, त्यो कुरा चाहिँ मलाई एकदम मन पऱ्यो तिम्रो होइन।
ल
अब तिमीले राम्रो सिकाएर अरूले लाइसेन्स हेरेको त मलाई थाहा नै छ, तर पर्सनली मैले तिमीसँग सिकाएको थिइनँ नि त।
एउटा दाहिने हातले त्यहाँबाट उ गरेर त ल्याउ। अब न्युट्रल राख पहिला गाडी, पहिला न्युट्रल राख्नुपर्ने, देब्रे हो त्यो देब्रेले गर्नुपर्छ।
न्युट्रल।
एकचोटि अफ गरिदेऊ न, तर होइन योलाई छुस्स तान्यो भने न्युट्रल हुन्छ होइन, यो न्युट्रल भयो होइन। ल ह्यान्डब्रेक तान्ने कसरी एकचोटि म देखाइदिन्छु ल।
ए ल,
ल ह्यान्डब्रेक यसको झार्ने बेला कसरी झार्ने रे साथी,
झार्ने बेलामा यसो गर्ने, यसो झार्ने, तान्ने बेला त सर्टै तान्ने, अनि यो न्युट्रल भयो।
तान्ने बेलामा? ल अब चाबी अफ गर्ने बेला त कफी खा जस्तो गर्नुपर्छ है साथी।
कफी गरे जस्तो।
देब्रे हुने हो नि त, ट्याक्क कफी खाने बेला नि हामीले यसरी यसरी नै खान्छौँ नि त, ए होइन।
ए ए ल ल, अनि thank you so much Subhash.
ल भयो, अब ल भन अब के गर्नु।
अहिले भने नि कन्फिडेन्स एकदम तिमीले बिल्डअप गराएको थियौ एटमा पनि है, तिमीले है म राम्रो गरेँ हो
ल ए यता सुन, तिमीले 8मा घुमाउँछ जस्तो लागिरहेको थियो।
थिएन नि क्या आठमा, म त यो देखेर डराएको थिएँ, एक्सिडेन्ट थिच्छ कि भनेर उ गर्छ घुम्छ भनेर।
ल ल यता सुन, साथीको 7 दिनमा सिकाउने जिम्मा मेरो हो होइन।
ल
अनि एउटा कुरो चाहिँ के याद गरिदिनु भने तपाईँहरूले 1 महिना 15 दिन जस पैसा तिरेर लाइसेन्स ननिकाल्नु होला होइन, कि एक महिना सिक्यो भने 100% लाइसेन्स आउँछ हेर्नु होइन। बाइक चलाउने मान्छेलाई चाहिँ जो 20 दिन 21 दिनमा सिकिन्छ। अनि अब एक जस जिरो मान्छेहरू चाहिँ एक महिनामा 100% लाइसेन्स निकाल्न सकिन्छ। त्यही भएर लाइसेन्स पैसा तिरेर चाहिँ लाइसेन्स ननिकाल्नु होला।
त्यही भन्दै अब हाम्रो यहाँ कल्याण ड्राइभिङ स्कुलमा आउनु होइन, सकेसम्म
कल्याण ड्राइभिङ सेन्टर स्कुल अथवा केडिएस।
केडिएसमा आउनु होला। अनि के हो भने अब कल्याण ड्राइभिङ स्कुल, अनि कल्याण ड्राइभिङ स्कुलमा आयो भने चाहिँ जो डिस्काउन्ट नि मिल्छ, यताउति नै हुन्छ होइन साथी?
एकदम एकदम एकदम। ल ल, सो this is day one तपाईँहरूको लागि।
पैसा तिरेर चाहिँ लाइसेन्स ननिकाल्नु ल, मेरो भनाइ चाहिँ।
Thank you so much for watching र हाम्रो डे 7सम्म ट्रायल दिनेसम्मको भ्लग आउनेछ र thank you so much Subash र thank you so much everyone।
अनि ल
अब सुभाषको भ्लग पनि इन गर्नुपर्छ, डिस्क्रिप्सनमा राखिदिन्छु, सपोर्ट गर्नु होला। र कल्याण ड्राइभिङ सेन्टरको चाहिँ म तल युट्युबको लिङ्क, टिकटकको लिङ्क, त्यसपछि सबैको लिङ्कहरू त्यहाँ इन्स्टाग्रामको लिङ्क राखेर चाहिँ तपाईँहरूलाई फोन नम्बर दिन्छु र त्यहाँ ब्यानरमा डिस्प्ले पनि गर्छु। तपाईँहरूले एकदम पहिला मेरो रिजल्ट हेर्नु, त्यसपछि होइन इम्प्रेसिभ लाग्यो, मन पऱ्यो भने त यहाँ छँदैछ होइन, त्यही पनि।
ल अनि साथीको भिडियो हेर्ने बेलामा मेरो सुभाष देवकोटा छ, लिङ्क राखिदिन्छन् साथीले, त्यहाँ मुनि गएर मेरो गाडी सिकाएको अनि एलब्याकको ट्रिकहरू अनि सबै छ, हेरिदिनु होला, माया गरिदिनु होला भन्दै सबैलाई यहाँ साथीको भ्लग टुङ्गाउन चाहन्छौँ।
Bye bye.
Bye bye, see you tomorrow, बाटो छ घुमारो है।
Day 2. Oh my God.
ल ल साथी है त, ल यति भन्दै यहीँ टुङ्गाउन, भोक लाग्यो।
ल ल ल।
ल।